को यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ इन्जिनियर विनय शर्मा। सङ्खुवासभामा जन्मनुभएका शर्मा विगत 24 वर्षदेखि संयुक्त राज्य अमेरिकामा रहेर सिभिल इन्जिनियरिङ क्षेत्रमा कार्यरत हुनुहुन्छ। क्यालिफोर्नियाको बे ब्रिज, ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर लगायतका ठूला प्रोजेक्टहरूमा कार्य गरिसक्नुभएका शर्मा हाल नर्थन क्यालिफोर्नियामा बस्नुहुन्छ। अब लागौँ इन्जिनियर शर्माले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
हरिओम गुरुदेव।
हरिओम।
अब नर्दर्न क्यालिफोर्निया भन्दा सान फ्रान्सिस्को एरिया पर्यो। सान फ्रान्सिस्को एरिया भन्ने बित्तिकै अहिले जुन हामी बाटोबाट आयौँ, त्यो बाटोबाट आउँदाखेरि एउटा सेतो माथि भएको ब्रिज थियो, जुन टावर भएको ब्रिज थियो, त्यसलाई बे ब्रिज भनिन्छ। म एज ए इन्जिनियर भएको नाताले मैले धेरै वर्ष त्यो ब्रिजमा काम गर्ने मौका पाएँ। अब इन्जिनियरको काम भनेको ठुल्ठुलो ब्रिज बनाउने, बाटो बनाउने। अब त्यो ब्रिजको कुरा गर्ने उनीहरूको 13 वर्ष लाएर बनाएको त्यो ब्रिज, त्यो ब्रिजमा दिनको 2,60,000वटा गाडी दौडिन्छ। भनेको मतलब एउटा इन्जिनियरले बनाएको, मैले मात्रै होइन, टिमले बनाएको हो। तर कस्तो हुन्छ भने त्यो टिम वर्कमा म पनि लक्की भाग्यमानी एउटा परेकोले हामीले जे गर्यौँ त्यो सेवा गऱ्यौँ नि त। भनेको हाफ अ मिलियन मान्छे पर डेलाई ड्राइभ गर्ने एउटा स्ट्रक्चर हामीले दियौँ। त्यसको मतलब के हो भने त्यो 13 वर्षसम्म हामीले त्यहाँ मिहिनेत गरेर त हामी त हजुरको एकदमै ध्यानी हुनुपर्ने, किन एकदमै फोकस गर्नुपर्छ। तर त्यस्तो नभएर उल्टै बढी स्ट्रेस, एङ्जाइटी, त्यसको प्रब्लम हामीमा देखियो। किनभने त्यसको त्यो कामको पेस होइन, त्यसको स्ट्रक्चरको त्यो एकदमै ठुलो स्ट्रक्चर भएकोले त्यसको त्यो म्याग्निच्युडले गर्दाखेरि अब हामीले के बुझेका छौँ भने सेवा गर्ने मान्छेको त झन् शान्ति समृद्धि हुनुपर्ने, यहाँ त स्ट्रेस मात्रै पाइयो। भनेको मतलब त्यसको पछाडि केही अरू नै कुरा छ गुरुदेव, हामीले केमा मिस गऱ्यौँ?
सुन्दर। सबैभन्दा पहिला त सान फ्रान्सिस्को प्रसिद्ध ब्रिज, बे ब्रिज निर्माण गर्ने महत्त्वपूर्ण इन्जिनियरहरूको टिममा यहाँ सहभागी हुनुहुन्थ्यो। यो ऐतिहासिक कार्य हो, त्यसको लागि यहाँलाई बधाई पनि छ र यसले जुन ज्ञान दिएको छ अगाडिको यात्रा सुगम होस्, शुभकामना पनि छ।
हस्।
अब यहाँको प्रश्न छ, यो एउटा सेवाको कार्य थियो, हामीले त सेवा गरे हो, सेवा गरेपछि यति ठुलो काम गरेपछि त शान्ति हुनुपर्थ्यो, व्यक्ति आनन्दित हुनुपर्थ्यो, झन् मानिस अशान्त भयो, तनावमा गयो व्यक्ति, एन्जाइटी डिप्रेसनमा गयो। कारण के होला? कारण के हो भने हामीले काम त गऱ्यौँ, बडो राम्रो काम गऱ्यौँ। अझै यहाँले भन्नुभयो 2 लाख 3 लाख गाडीहरू हरेक दिन त्यो पुलबाट ओहोर दोहोर गर्छ। 14 वर्ष लाग्यो बनाउन, सानो कुरा थिएन। त्यो सम्झँदाखेरि आफैलाई पनि गर्व लाग्ने विषय हो कि मैले कस्तो काम गरेँ भनेर।
हजुर।
र पनि तनावको अनुभव गर्नु पर्यो। किन गर्नु पर्यो भने दुईटा कारण म बताउँछु। एउटा त पहिलो कुरा यहाँको भनाइ थियो, हामीले सेवा गऱ्यौँ, सेवा त गरिएन। किन गरिएन भने सेवामा प्रतिफल हेरिँदैन, सेवा निष्काम हुन्छ, निस्वार्थ हुन्छ र हामीले त्यो काम निस्वार्थता गरेका थिएनौँ। केही नामको पनि स्वार्थ थियो होला, केही सम्पत्तिको पनि स्वार्थ थियो होला। बिना स्वार्थ कसले के गर्छ र सम्भव पनि छैन। परिवार छ, खानुपर्छ, लाउनुपर्छ, सम्पत्ति चाहिन्छ, निस्वार्थ गर्न सकिँदैन।
बाँच्नु पर्यो,
जहाँ स्वार्थ रहन्छ स्वार्थको अर्थ अपेक्षा, मैले यति काम गरे बापत मैले यो यो पाउनुपर्छ, यति मान, यति प्रतिष्ठा, यो प्रकारको सम्मान, यति सम्पत्ति, एउटा अपेक्षा रहन्छ। र हामी टिममा सबै छौँ, त्यसमा विभेद हुनु हुँदैन, बराबर हुनुपर्छ भन्ने अर्को अपेक्षा पनि रहन्छ। कसैलाई अलिकति बढी दियो, कसैलाई कम दियो भने कम दिने व्यक्तिलाई चित्त दुख्छ। त्यो अपेक्षा पुरा भएन भने तनाव हुन्छ। तनावको मूल कारण हो आफ्नो सोच अनुसारको आशा पुरा नहुनु। भने जस्तो भएन भने तनाव भइ नै हाल्छ। एउटा कारण यो कि आफूले चाहेको अपेक्षा अनुसारको परिणाम आएन भने पनि हामी तनावमा जान्छौँ, एउटा कारण यो। अर्को कारण, हामी जे पनि काम गर्छौँ, कामको पछाडि उद्देश्य हुन्छ, लक्ष्य हुन्छ। के पाउनलाई काम गरेँ मैले? सम्पत्ति, सम्मान त्यति मात्रै हो। जसले सम्पत्ति र सम्मान पाउनका लागि कर्म गरेको हुन्छ, सम्पत्ति सम्मान नै मेरो उद्देश्य हो, लक्ष्य हो। मैले जे गरिरहेको छु म यति सम्पत्ति प्राप्त गर्छु अथवा यति इज्जत मान प्रतिष्ठा प्राप्त गर्छु, त्यसका लागि मात्रै जसले काम गरेको छ त्यो व्यक्ति पनि स्ट्रेसमा जान्छ। किन जान्छ भने त्यहाँ पनि उसको अपेक्षाहरू पुरा नहुन सक्छ। अब यहीँनिर फरक छ अध्यात्म र भौतिक विज्ञानको फरक। अध्यात्म विज्ञान र भौतिक विज्ञानको काम त एउटै हो, गर्ने एउटै हो, तर काम गर्ने शैलीमा फरक छ, लक्ष्यमा फरक छ। अध्यात्म विज्ञानले के भन्छ भने तपाईँले काम गरे बापतको प्रतिष्ठा, मान, सम्मान, सम्पत्ति जे पाउने हो त्यो त पाउनुहुन्छ, नियमअनुसार पाउनुहुन्छ। तपाईँले आश गरे पनि पाउनुहुन्छ, नगरे पनि पाउनुहुन्छ, पाउँछु भने पनि पाउनुहुन्छ, पाउँदिनँ भने पनि पाउनुहुन्छ। किनभने काम गरेपछि परिणाम त आउँछ, आगोमा हात हालेपछि पोल्छ, क्रिया गरेपछि प्रतिक्रिया हुन्छ। मैले काम गरेपछि परिणाम आउँछ, परिणामतिर धेरै सोचिरहनु पर्ने जरुरी छैन। काम महत्त्वपूर्ण हो, परिणाम महत्त्वपूर्ण होइन। अध्यात्मले भन्छ काम महत्त्वपूर्ण हो, परिणाम महत्त्वपूर्ण होइन। किनभने काम गरेपछि परिणाम त पछि पछि आउँछ। काम पाउनु चाहिँ ठुलो कुरा थियो नि। त्यो ब्रिज बनाउने जुन अवसर यहाँले पाउनुभयो त्यो सानो अवसर हो र कति ठुलो अवसर पाउनु। तपाईँलाई अहिले पनि गर्व हुन्छ मैले यो गरेँ। अब त्यस्तो ब्रिज बनाउने अवसर अहिले अर्कोलाई छ र त्यो त बनिसक्यो, सकियो, अरूले चाहेर पनि गर्न सक्दैन, त्यो ब्रिज बनिसक्यो। त्यो अवसर यहाँले प्राप्त गर्नुभयो। काम महत्त्वपूर्ण हो। र अध्यात्मले भन्छ काम महत्त्वपूर्ण हो। किन महत्त्वपूर्ण हो भने अध्यात्म भन्छ काम गरेपछिको परिणाममा खुसी नखोज, काममा खुसी खोज। आज मैले काम गरेर कति पैसा कमाएँ त्यता हिसाब नगर, आज म काम गरेर कति खुसी भएँ त्यो चाहिँ हेर। हिजोभन्दा म खुसी भएँ कि भइनँ आज, हिजोभन्दा म आज अरू शान्त भएँ कि भइनँ, हिजोभन्दा पनि मलाई आज काम गर्नमा रमाइलो लाग्यो कि लागेन। यदि लागेन भने अध्यात्म भन्छ गलत भयो, तिमीले काम गर्न जानेनौ। कर्मले, प्रत्येक कर्मले खुसी वृद्धि गर्नुपर्छ, शान्तिको फैलावट फैलिनुपर्छ, शान्ति पहिलाभन्दा बढ्नुपर्छ, होइन भने काम त्रुटिपूर्ण भयो। त्यही भएर हामी के गर्छौँ, दिनभरि काम गर्छौँ, बेलुका अत्यन्तै थकाइ लाग्छ, थाक्छौँ हामी, काम गर्न जानेनौँ त्यसकारण थकाइ लाग्यो। खुसी भएर काम गर्ने व्यक्ति कहिल्यै थाक्दैन। त्यही भएर जान्ने व्यक्तिहरू भन्छन् काम खेल जस्तो बनोस् रे, किनभने खेलमा कुनै अपेक्षा हुँदैन, परिणामको मतलबै हुँदैन। म तपाईँ र म केही खेलिरहेका छौँ, बस खेल्यौँ। बिहान तपाईँ मर्निङ वाक हिँड्नुहुन्छ, जति हिँडे पनि थाकेको अनुभव गर्नुहुन्न, किनभने तपाईँ आफ्नो खुसीमा मस्तीमा हुनुहुन्छ। यति नै गर्नुपर्छ भन्ने नै छैन, त्यसबाट केही पाउनु नै छैन, बस हिँड्नु छ हिँड्नु छ।
प्रेसर छैन,
हुन त त्यसलाई पनि अहिले त त्यो खेललाई पनि मानिसले काम बनाएका छन्, यति किलोमिटर हिँड्नै पर्छ, अनि हिँडेर आइसकेपछि मेरो तौल घट्यो कि घटेन जोख्न जान्छन्, त्यो अपेक्षा हो। त्यसो अपेक्षा राख्यो भने चाहिँ फेरि तनाव बढ्न सक्छ। अपेक्षा रहित भएर खेल जस्तो होस् काम, काम त्यसरी गर्ने, यानि कि यति मात्रै हो, काम गरेर परिणाममा खुसी खोज्ने होइन, कर्ममा खुसी खोज्नुपर्छ, काममा खुसी खोज्नुपर्छ। र काममा खुसी खोज्नेहरू आजसम्म कोही पनि तनावमा गएन, स्ट्रेसमा गएन, एन्जाइटीमा गएन, डिप्रेसनमा गएन, सम्भवै छैन। जसले काममा होइन परिणाममा खुसी खोजे ती व्यक्तिहरू सबै तनावमा गए, समस्यामा गए। र अध्यात्म विज्ञान र भौतिक विज्ञान यही नै फरक छ। अध्यात्म विज्ञानले कर्ममा खुसी खोज्छ, भौतिक विज्ञानले परिणाममा खुसी खोज्छ। खुसी त दुइटैले खोज्या हो, तर खोज्ने ठाउँ फरक छ। भौतिक विज्ञानले जतिसुकै ठुलो ज्ञाता विद्वान भए पनि भौतिक विज्ञानमा भरोसा गर्ने व्यक्ति तनावमा त जान्छ जान्छ जान्छ। तर अध्यात्म विज्ञानमा भरोसा गर्ने व्यक्ति, कर्ममा खुसी खोज्ने व्यक्ति कहिल्यै तनावमा जाँदैन, गएको कुनै उदाहरण नै छैन। योगीहरू त्यही गर्छन्, जे कर्म गर्यो त्यसमा रमाउँछन्, रमाउने व्यक्ति योगी हो। आजसम्म कहीँ सुन्नुभएको छ कुनै एउटा योगीले आत्महत्या गरेछ अरे भनेको?
होइन, बिल्कुल छैन।
कुनै उदाहरण छैन। तर भौतिक विज्ञानका शीर्ष पुरुषहरू, प्रख्यात व्यक्तिहरू कतिले आत्महत्या गरे, कति तनावमा काम गर्नु पर्दो रहेछ त। यो तनावको एउटै मात्रै कारण हो, परिणाममा खुसी खोज्नु, कर्ममा खुसी नखोज्नु।
तर यस्तो छ नि गुरुदेव, जति च्यालेन्जिङ जब भने, जस्तै एउटा डक्टरले चाहिँ उसले सबभन्दा च्यालेन्जिङ सर्जरी गर्ला, एउटा इन्जिनियरले सबभन्दा च्यालेन्जिङ स्ट्रक्चर बनाउला, होइन? त्यो च्यालेन्ज लिँदाखेरि छ नि, त्यो च्यालेन्ज लिँदा त उसले सबै थोक दिन्छ नि त, आफ्नो हृदय दिन्छ, टाइम दिन्छ, जे जे दिनु छ सबै त्यहाँ दिन्छ। अनि त्यो दिएको मान्छे त ध्यानै हुनुपर्ने, किनभने उसले त्यहाँ कन्सन्ट्रेसन पुरै कन्सन्ट्रेटेड गर्यो नि त आफ्नो जीवनलाई। तर त्यो उल्टो भइ किन भइरहेको छ यो?
होइन, कन्सन्ट्रेसन अथवा एकाग्र हुँदैमा व्यक्ति ध्यानी भइदिएको भए सबैभन्दा बढी एकाग्र हुने बकुल्ला त्यो ध्यानी हुनुपर्थ्यो। बकुल्लालाई हेर्नुहोस् न, त्यो माछा कतिखेर आउँछ, कति ध्यान लगाउँछ, टक्क टक्क, त्यो ध्यानी भयो। एकाग्र हुँदैमा कोही पनि ध्यानी हुँदैन। एकाग्र हुँदैमा आनन्द आउँछ जरुरी छैन। हामीले के बुझ्नुपर्छ भने चुनौती आयो, कुनै एउटा चुनौतीपूर्ण स्ट्रक्चर यहाँले बनाउनु पर्यो, यहाँलाई चुनौती आयो, जसले चुनौतीलाई अवसर ठान्यो नि त्यो व्यक्ति तनावमा जाँदैन। जसले चुनौतीलाई चुनौती ठान्यो त्यो चाहिँ गयो। चुनौती आउँदाखेरि व्यक्ति खुसी हुन्छ, जान्ने व्यक्ति, किनभने नि बल्ल त मेरो प्रतिभा देखाउने मौका पाइयो नि, मैले आफ्नो क्षमता प्रदर्शन गर्ने मौका पाएँ, आफूलाई अरू निखार्ने, अरू परिष्कृत गर्ने बल्ल त मौका पाएँ नि। यो अवसर सधैँ पाइन्छ र?
तर उसलाई पनि त एउटा प्रब्लम के हुन्छ भने त्यस्तो व्यक्तिलाई पनि त्यो चुनौती गरिसकेपछि, त्यसलाई चाहिँ कम्प्लिसन गरिसकेपछि उसले पनि के बुझ्छ भने मैले यो त गरेँ, यसपछि के त भएर उसलाई अर्को एउटा भोकले सताउँछ। ल डिप्रेसनमा नजाओस् होइन, स्ट्रेस पनि नभयो, तर उसले चाहिँ के भन्छ भने यो त गरेँ अब, अनि त्यो सेटिस्फ्याक्सन त कहिले नहुने पनि गुरुदेव।
कति राम्रो
जबसम्म कुनै एउटा यस्तो चिजमा गइँदैन तबसम्म त्यो सेटिस्फ्याक्सन त भएन नि। त्यो कुन चाहिँ चिज हो त त्यसले सेटिस्फाई दिन्छ?
बुझ्यो, मैले बुझेँ यहाँले आफ्नै अनुभव बताउँदै हुनुहुन्छ। जीवनमा धेरै काम गरियो, ठुला ठुला काम गरियो, नाम पनि कमाइयो, दाम पनि कमाइयो, सबै कुरा गरियो। अमेरिकामा आएर एउटा सम्मानपूर्ण जीवन बाँच्ने व्यवस्था सबै कुरा गरियो।
र पनि कहीँ अतृप्ति छ,
एक्ज्याक्टली।
अझै केही भएन भन्ने छ, अझै अभाव कहीँ न कहीँ खड्किएको छ। हेऱ्यो, जे जे अभाव थिए सबै पुरा गरिसकियो, के अभाव छ भन्ने पनि थाहा छैन आफूलाई, र पनि अभाव चाहिँ छ, केही न केही पुगेन, केही न केही मिसिङ भइरहेको छ।
अब
किन हुन्छ यस्तो भने नि, हेर्नुहोस्, हामीलाई यो अभाव देखाउने अरू कोही होइन, हाम्रो मन हो। हाम्रो मन अतालिन्छ। कतिखेर अतालिन्छ भने युवा रहन्जेल त त्यति अतालिँदैन, जब उमेर ढल्किँदै जान्छ मन अतालिन्छ। किन अतालिन्छ भने मैले जे प्राप्त गरेँ, जीवन खपाएँ, जे पाउनको लागि मैले सारा जीवन ऊर्जा खर्च गरेँ, त्यो पाउनु मेरो उद्देश्य थिएन। मानिस भएर जन्मनुको अर्थ त्यति हो त। सम्पत्ति कमाउनु, खानु लाउनु, अलिअलि मान प्रतिष्ठा कमाउनु, यति मात्रै हो त जीवन? या अरू महत्त्वपूर्ण काम थियो? समयको प्रवाहमा केही पायो, केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। मैले निश्चित दिन लिएर आएको छु, धेरै दिन मसँग छैन, सीमित दिनहरू बाँच्नमा आएको छु। ती दिनहरू मध्येको एउटा दिन आज पनि गयो, दिन घर्किँदैछ। अनि के को लागि? कतै गाली, कतै ताली, कतै माया, कतै घृणा, कतै पाउनु, कतै गुमाउनु, कतै इज्जत, कतै बेइज्जत, कहिले सम्पत्ति, कहिले गरिबी। यति हो त जीवन? जीवन यति मात्रै हो त? यति मात्रै हो कि जीवन? अरू केही छुट्यो? जिन्दगीको एउटा दिन आज पनि बित्यो। यो कुरा हाम्रो मनलाई थाहा छ, मनलाई थाहा छ, मनले भित्रबाट घचघच्याउँछ, बाबु धेरै कुरो ठुलो कुरा छुटेको छ, त कहाँ अल्मलिरहेको छस्। त्यसले नघचघच्याइकन, त्यसले हामीलाई भित्रबाट स्ट्रेस तनाव नदिइकन हाम्रो आँखा कहाँ खुल्छ र? हामी त्यतिको लागि मात्रै जन्मेका होइनौँ। ठिक छ, भौतिक सम्पत्ति पनि चाहिन्छ, भौतिक प्रगति पनि गर्नुपर्छ, सब कुरा गर्नुपर्छ, ठिक छ, तर त्यसको साथ साथमा आफ्नो जीवन ऊर्जालाई पनि जान्नुपर्छ, आफ्नो जीवनको स्रोतलाई पनि जान्नुपर्छ, मेरो मूल कर्म के हो त्यसलाई बुझ्नुपर्छ। सबै काम गर्न सबै जन्मिएका होइनन्। मेरो आफ्नो बाटो के हो, मेरो पथ के हो, यो जन्म मानिस भएर जन्मेपछि नगरी नहुने या गर्न योग्य काम के हो, त्यो त पत्ता लगाउनै पर्छ। त्यो नलगाउन्जेलसम्म तपाईँको मनले तपाईँलाई छोड्नेवाला छैन, भित्रबाट घचघच्याइरहन्छ। र जसलाई घचघच्याउँछ ती व्यक्ति भाग्यमानी हुन्। सबैको मनले घचघच्याउँछ जरुरी छैन। कुनै व्यक्ति जसको कर्म सत्यतिर अग्रसर थियो, जुन व्यक्ति सत्यमुखी थियो, जसको मन निर्मल बन्यो, त्यही व्यक्तिको मनले घचघच्याउँछ। सबैको घचघच्याउँछ जरुरी छैन। घचघच्यायो त्यहाँ स्ट्रेस दियो भने त त्यो त भाग्य सम्झिए हुन्छ, राम्रो हो। तनाव हुँदैमा सबै तनाव नराम्रा कहाँ हुन्छन् र? सकारात्मक तनाव पनि हुन्छन्। तनाव नकारात्मक मात्रै हुँदैनन्। तनावले दुर्गति मात्रै गराउँदैन, प्रगति गराउने तनाव पनि हुन्छ।
मैले सोधेको क्वेसन चाहिँ यो पोजिटिभ तनावै हो गुरुदेव, किनभने तनाव कस्तो भने, कस्तो तनाव भने संसारमा जे छ यो त के भयो त यसपछि, यो पायो, यसपछि के गर्नु त यो पाएर, यस्तो खालको फिलिङ आउनु थालेपछि अब जङ्गल भाग्ने त्यस्तो अवस्था पनि होइन, परिवारको पनि त्यत्तिकै रेस्पोन्सिबिलिटी छ, त्यसमा पनि फुलफिल गर्ने आफूलाई इन्ट्रेस्ट छ, त्यो गरि पनि राखेको छ। तर मनले चाहिँ के भनिरहेको छ भने केही पक्कै छुट्यो, केही छुट्यो, यो के पनि होइन, तेरो उद्देश्य यो होइन भनेर चाहिँ बारम्बार घचघचाइरहेछ। अब त्यही भएर म जीवन विज्ञान जोडिएको पनि हो हुन चाहिँ।
कति राम्रो, कति राम्रो। एउटा कुरा यहाँलाई भनौँ, अलिक गहिरो कुरा, जे पनि छ नहुनलाई छ। आज मैले जे पनि कमाइ गरेको छु नि, एक दिन त्यो सबै रहँदैन, खरानी भन्छ, केही पनि रहँदैन मसँग। त्यो बेलामा के मैले गरेँ पछुताउनु पर्छ। यस्तो काममा यो त कस्तो भने एक प्रकारले भनिन्छ नि बालुवाको घर, बालुवाको घर बनाउन मैले जीवन खर्च गरेँ, किनभने केही पनि रहँदैन अन्तिममा। आज जे छ सम्पत्ति, सम्मान, सम्बन्ध जे पनि छ, यो सदा स्थायी छैन, यो स्थायी रहँदैन, यो त नष्ट हुन्छ नै। नष्ट भएन भने, मैले कमाएको चिज गुमेन भने मृत्युले सबै गुमाइदिन्छ।
लिएर जान्छ,
जुन दिन मानिस मर्यो, अहिलेको कमाइको नामो निशान रहँदैन। कति व्यक्तिहरू पूर्वजन्म पुनर्जन्ममा भरोसा गर्छन्, अहिलेको मेरो कमाई राम्रो काम गरेँ भने अर्को जन्ममा मलाई राम्रो हुन्छ भन्ने कुरामा भरोसा गर्छन्। ठिक छ, भरोसा गर्नु अधिकार हो, गरे हुन्छ, तर साँच्चै यही नै हुन्छ भनेर ठकुवा गर्न कसैले पनि सकेन। भोलिको कुरा के हुन्छ त्यो अहिले थाहा छैन। र जसले जतिसुकै पछिको भविष्यवाणी गरे पनि मृत्यु पछाडि यस्तो हुन्छ, यहाँ हुन्छ, मेरो हामीले यो गरे, यो कर्म गऱ्यो भने यो परिणाम आउँछ, जस्तो सुकै हामीले भविष्यवाणी गरे पनि के गर्नुलाई, एक पल पछाडि के हुन्छ मान्छेलाई थाहा छैन। एक सेकेन्ड पछाडि यहाँ के हुनेवाला छ, भूकम्प आउँछ कि सुनामी आउँछ कि मृत्यु अगाडि आउँछ कि हामीलाई के थाहा। अहिले छौँ, बस यतिखेर छौँ, एकछिनपछि के हुन्छ हामी कसैलाई थाहा छैन। जसलाई एक पल पछाडि के हुन्छ थाहा छैन, त्यसले जन्म पछाडिको कुरा के गर्ने, के होला के होला। खैर, विश्वास गर्ने ठाउँ चाहिँ छ, गरे हुन्छ, तर जसले भरोसा गर्दैन त्यसमा उसको त सबै सकियो सकियो। अहिले गरेको कर्मको फल सबै खरानी भयो, मृत्युले खरानी बनाइदियो। ठिक छ, मरेपछि अर्को जन्ममा पाइयो भने त ठिक छ, पाइएन भने त त्यो सिद्धियो नि त, खरानी भयो नि त, सकियो। त्यस्तो कमाइ के कमाइ गरौँ? यस्तो कमाइ गरौँ जुन कमाइ कमाएपछि कहिले कहिले गुमाउनु पर्दैन, जसलाई पाएपछि कहिल्यै गुमाउनु पर्दैन। म जिउँदो छु र पनि मेरो साथ छ, यदि म मरेँ भने मेरो अस्तित्वै रहेन भने सकियो, केही चाहिँदै चाहिएन। यदि रह्यो भने त्यो फेरि साथै रहन्छ। जस्तो जहाँ गए पनि म त हुन्छु नि त, पुनर्जन्म भए पनि कसको हुने, मेरै हुने नै हो। मरेर स्वर्ग गए पनि को जाने, मै जाने हो। वैकुण्ठ गए नि मै जाने हो। जाने त मै हो नि। म छु भने नै जान्छु, मै छैन भने कहाँ जान्छु? मेरो हुनु चाहिँ महत्त्वपूर्ण हो कि होइन? जसरी मेरो हुनु मरे पनि छु, जिउँदो भए पनि छु, त्यसै गरी एउटा सत्य मसँग छ जुन म जिउँदो हुँदा पनि मेरो साथमा छ, मरेपछि पनि मेरो साथमा छ। त्यो सत्यलाई नजानुन्जेलसम्म तपाईँको मनले तपाईँलाई घचघचाइरहन्छ, तपाईँलाई स्ट्रेस दिइ नै रहन्छ, छोड्नेवाला छैन।
भइरहन्छ।
त्यसकारण यस्तो प्रकारको स्ट्रेस अत्यन्तै कल्याणकारी छ। यसले सत्यको खोजी गर्नलाई प्रेरित गर्छ र खोजी आफैले गर्नुपर्छ। सत्य अरूले दिएर दिइने होइन।
आफूले खोजी गर्नुपर्छ र खोजी कहाँ गर्नुपर्छ? आफैमा गर्नुपर्छ। आजसम्म तपाईँले धेरैको ध्यान गर्नुभयो, पुल बनाउनु भयो, त्यसमा ध्यान लगाएर बनाउनु भयो, पुलमा ध्यान लगाउनु भयो, अरू काममा ध्यान लगाउनु भयो, सारा संसारमा ध्यान लगाउनु भयो। छोडिदिनुहोस् अरूमा ध्यान लगाउने कला आजैबाट आफूमा ध्यान लगाउन सुरु गर्नुहोस्। संसारमा धेरै ध्यान लगाइयो, अब एकपटक आफ्नै ध्यान गरेर हेरौँ। हामीले धेरैको ध्यान गऱ्यौँ, सारा जगतको ध्यान गरियो, भगवानको ध्यान गरियो, देवी देवताको ध्यान गरियो, धेरैको ध्यान गरियो, तर आफ्नो ध्यान कहिले गरिएन। छोडिदिउँ सबको ध्यान एकछिनको लागि, गरौँ न फेरि पछि, चिन्ता छैन, तर एकपटक आफ्नो ध्यान त गरेर हेरौँ। केही गर्नु पर्दैन, आफ्नो ध्यान गरे पुग्छ, सत्य प्रकट हुन्छ। जो तपाईसँग सदा सदा छ, जो मूल सम्पत्ति हो, मूल मार्ग हो, मूल जीवन हो, मेरो जीवनको स्रोत हो, जसको कारणले जीवन छ, म छु, त्यो कारणको अनुभव हुन्छ।
गुरु त यसमा नि, अब यसमा मैले हजुरकै अहिलेको प्रसङ्गमा अब मान्छेमा त अहङ्कार हुन्छ, काम क्रोध लोभ मोह हटाऊ भनेर गुरुहरूले भन्नुहुन्छ। हटाउनु पर्नेमा ईश्वरले किन दिन्थ्यो, एउटा त्यो क्वेसन भयो। दोस्रो कुरो, मान्छे त अहङ्कारी हुन्छ स्वभावैले, त्यो भएकोले उसले ठुलो हुन खोज्छ, ठुलो हुनलाई त उसले जे पनि गर्छ, भएको कुरा पनि देखाउँछ, नभएको कुरा पनि देखाउँछ। त्यहाँ त सत्यता त भएन नि। सत्यतालाई नसमाइकन कसरी ध्यानमा जान सकिन्छ?
पहिलो कुरा अहङ्कारलाई बुझौँ। सबै खालको हामी सामान्यतया कसैले बडप्पन देखायो,
हजुर,
म ठुलो हुँ भन्यो अथवा ठुलो बन्न खोज्यो भने अहङ्कारी भन्छ। वास्तवमा ठुलो बन्न खोज्दैमा कोही अहङ्कारी हुँदैन, किनभने ठुलो बन्न खोज्नु हाम्रो स्वभाव हो। संसारमा यस्तो कुनै व्यक्ति जन्मेकै छैन जो व्यक्ति अरूभन्दा अब्बल बन्न नचाहोस्, सबैभन्दा राम्रो बन्न नचाहोस्, त्यस्तो व्यक्ति छैन। नराम्रो बन्ने चाहना कसैलाई पनि छैन। एउटा चोरलाई पनि ए चोर भन्यो भने रिसाउँछ।
बिल्कुल।
एउटा चोरलाई पनि तपाईँ कति दयालु हुनुहुन्छ, दानी हुनुहुन्छ, अरूको एक रुपियाँ सित्तै लिनुहुन्न भन्यो भने दङ्ग पर्छ, खुसी हुन्छ। यसको अर्थ के भने नि, राम्रो बन्नु, दानी बन्नु, सहयोगी बन्नु, कसैको पनि सित्तै नलिनु, यो त हाम्रो स्वभाव रहेछ। त्यही बन्न चाहँदा रहेछौँ नि त हामी। तर चाहना एउटा छ, काम चाहिँ अर्कै गरेको छ। कसैले चोर भन्यो भने उसलाई रिस उठ्छ, ऊ आफूलाई चोरको रूपमा देखाउन चाहँदैन, तर काम चाहिँ चोरीकै गर्छ। यो गलत हो। म दुनियाँलाई जे देखाउन चाहन्छु मैले काम त्यही गर्नुपर्छ।
कर्मयोग
यही हो कर्मयोग। म यदि ठुलो बन्न चाहन्छु भने ठुलो बन्ने काम गर्नु पर्यो नि। म चाहन्छु सबै मानिसले मलाई सम्मान गरून्, सबैले सहयोगी भनुन्, सबैले मलाई समाजसेवी भनुन्, चाहना त छ नि, तर त्यो काम पनि त गर्नु पर्यो नि। काम चाहिँ नगर्ने, उल्टो गर्ने, समाजको सेवा होइन, समाजबाट सेवा लिने। समाजले मलाई के दिन्छ ध्यान चाहिँ लिनुमा छ, समाजलाई दिनुमा छैन।
छैन।
अनि त्यसपछि चाहना चाहिँ के राख्ने? समाजसेवीको चाहना राख्ने। यो त उल्टो हो नि। हो, यसलाई चाहिँ अहङ्कार भनिन्छ। अहङ्कार भनेको आफ्नो काम एउटा, विपरीत कुराको चाहना राख्नु अहङ्कार हो। तर म समाज सेवा गर्न चाहन्छु, साँच्चै नै मैले समाज सेवा गरेको छु, कुनै स्वार्थ छैन, समाजको हितमा काम गरिरहेको छु भने त्यस्तो ठुलो बडप्पन देखाउनु या हुनु यो अहङ्कार होइन, यो हाम्रो स्वभाव हो। अब यहाँनिर प्रश्न के आउँछ भन्नुहोला भने व्यक्ति किन ठुलो हुन चाहन्छ? किन ठुलो हुन चाहन्छ भने वास्तवमै व्यक्ति ठुलो छ।
कसरी गुरुदेव?
मानिस सानो छैन। हामी त अहिले यो एउटा शरीरको जुन संरचना छ नि, यसलाई नै म ठान्यौँ, यही भएर हामी सानो छौँ। हेर्नुहोस्, यो शरीरको संरचना त सानो म जन्मिँदाखेरि 1.5-2 किलो 3 किलोको शरीर त्यही लिएर जन्मिया हो नि, 2-3 किलो। त्यो 2-3 केजीको शरीरमा पनि मै थिएँ नि त। म 5-7 वर्षको भएँ, 10-12 किलोको शरीर भयो होला, त्यसमा पनि मै। अब 20-25 किलो हुँदै गयो, यानि कि 20-25 वर्ष भएँ, अरू तौल बढ्यो, तर पनि मै त्यही शरीरमा। वृद्ध हुने बेलाको शरीरमा पनि म त जस्ता तस्तै छु। म सानो शरीरमा नै अटाउँछु, ठुलोमा नै अटाउँछु। किन अटाउँछु भने मेरो आफ्नो कुनै एउटा घेरा छैन, दायरा छैन, म सीमाहीन छु, म कुनै सीमामा छैन, म असीमित हुँ। आफ्नो असीमित स्वरूपलाई हामी छोपेर, अज्ञानताले छोपेर एउटा सीमाभित्र राखेका छौँ र हाम्रो चेतना त्यो असीमितलाई थाहा पाउन चाहन्छ, त्यो विराटलाई थाहा पाउन चाहन्छ। त्यस कारणले हामी ठुलो बन्न चाहन्छौँ।
तर एउटा समस्या आयो नि त गुरुदेव यहाँ।
स्वभाव हो।
समस्या यसमा के छ भने आफ्नो स्वभावलाई चिन्ने कुरा आयो नि, विशाल छु म, त्यो चिन्नलाई त योग वासिष्ठमा मैले एउटा पढेको थिएँ, त्यहाँ के भनिएको छ भने विचार नै सबै जडको मूल हो। विचार मन भनेको नि विचारको एउटा पोको त हो, भनेको मन नै त्यसको नाभि हो, त्यसलाई निकालेर जबरजस्ती फालिदियो भने त्यो हजुरले भनेको छ। अब हामी जस्तो साधारण मान्छे त विचारै विचारै यहाँ त कति छ विषय नै विषय, यता छ उता छ, त्यसको चाहिँ समस्याको समाधान नगरी अगाडि बढ्नै सकिँदैन रहेछ। समस्याको समाधान चाहिँ कसरी गर्ने रहेछ यसलाई?
कति राम्रो। हेर्नुहोस्, मन मूल हो। अहिले हामी यो कार्यक्रममा छौँ, यहाँ पनि हाम्रो मनले लिएर आएको हो नि।
हजुर,
हाम्रो मनले नाइ भने अब हामी आउँदैन थियौँ। हाम्रो अहिले जुन स्थिति छ यो हाम्रै मनको कारणले छ। हाम्रो मन त कार्यकारी हो, सबै कुरा मनले नै गर्छ। त्यही भएर सत्यलाई जान्नु छ भने मनलाई छोडेर होइन, मनबाटै प्रवेश गर्नुपर्छ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। हामीले खोजेको शान्ति, जुन शान्ति नपाउन्जेलसम्म हाम्रो मन तृप्त हुँदैन, हाम्रो मन सन्तुष्ट हुँदैन, मन छटपट्टिरहन्छ। त्यो शान्तिमा मनलाई लैजानु छ भने मनलाई नै प्रयोग गर्नुपर्छ, मनलाई छोडेर जान सकिँदैन। किनभने शान्त बन्न को चाहेको? मन नै हो, अरू त शान्त बन्न चाहेको होइन। मनलाई छोडेर कसरी जान सकिन्छ? मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ, पिरतीको गाउँ। यो त प्रेमको गाउँ हो। प्रेम, श्रद्धा, भक्ति रहेछ खुसी बस्ने ठाउँ, आनन्द बस्ने ठाउँ, शान्ति बस्ने ठाउँ। प्रेम, श्रद्धा, भक्ति। त्यसकारण धेरै मूल्य रह्यो प्रेमको। यसले हामीलाई शान्तिमा लैजान्छ। अर्को कुरा के हो भने मनबाट तपाईँ प्रवेश गर्नुभयो भने सुरुमा त मनबाट प्रवेश गरे हो। मनबाट कहाँ प्रवेश गर्नुभयो? आफूमा प्रवेश गर्नुभयो। किन प्रवेश गर्नुभयो आफूमा भने अहिले यतिखेर म भनेको मन नै हो। हामी अहिले आफ्नो मनलाई नै म भन्छौँ। त्यही भएर म भनेको अहङ्कार, अहङ्कार भनेको मन नै हो। मनले काम गराउँछको अर्थ अहङ्कारले काम गराउँछ। अहिले हामी आफ्नो मनलाई नै म ठान्छौँ, जबकि मन म होइन, सत्य हो। तर भएर के गर्नु, मलाई बोध छैन, मलाई त मन नै म भन्ने ठानेको छु। ठिक छ, ठिक छ, मनमै प्रवेश गरौँ न त। मनमा आउनुहोस् तपाईँ, जसलाई मनलाई म भन्नुहुन्छ भने त्यही ममा आउनुहोस्, त्यही मनमा स्थिर हुनुहोस्, त्यही मनको ढोका खोलेर भित्र जानुहोस्। मन छुट्छ, मन हराउँछ। तपाईँ त हुनुहुन्छ तर मन हुँदैन। र सारा दुःख, दुःख मात्र होइन सुख पनि मनबाट उत्पन्न हुँदो रहेछ। आजसम्मका जति समस्याहरू छन्, जति झन्झट झमेलाहरू छन्, यी सबै मनसम्मका रहेछन्। मनबाट उता कुनै झन्झट पुग्न सक्दैन, कुनै तनाव पुग्न सक्दैन, कुनै समस्या पुग्नै सक्दैन। र जहाँ म छु त्यहाँ तनाव पुग्न सक्दैन। यसैलाई यो रामायणले एउटा भनेको छ लक्ष्मण रेखा। यो रेखा गजब रहेछ। यो लक्ष्मण रेखा हामीभित्र हुँदो रहेछ। म र मनको बिचमा एउटा रेखा छ र मनलाई लिएर मैले त्यो रेखाभित्र छिरेँ भने कुनै पनि प्रकारको मानसिक द्वन्द्वबाट म मोक्ष हुन्छु, मुक्त हुन्छु। तर त्यो रेखाभन्दा बाहिर म निस्केँ भने, मनको साथ लागेर रेखाभन्दा बाहिर निस्केँ भने त्यसपछिबाट त एक टाउके मात्रै रावण होइन, 10 टाउके, 10 टाउका मात्रै होइन, यहाँ त 1000 टाउके, कति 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 समस्या, दुनियाँ समस्या, दुनियाँ तनावहरूले हामीलाई मर्न र बाँच्न बनाउँछ।
कति कति
हेर्नुहोस्, यति तनाव कि कहिलेकाहीँ त टाउको फुट्ला जस्तो हुन्छ। यति समस्या देखिन्छ दुनियाँमा, आफ्नो समस्या छँदैछ, अरूको पनि देखिन्छ। हेर्दा हेर्दै बडो मान्छे त विक्षिप्त हुन्छ। कसरी बाँच्या छ मान्छे, यही नै अचम्म कुरा हो कि बिना ध्यान पनि मानिस बाँच्या छ, योभन्दा ठुलो आश्चर्य के हो? अचम्म छ। ध्यान गर्ने व्यक्तिलाई के लाग्छ भन्नु होला भने यो बिना ध्यान बस्ने मान्छेलाई कसरी बाँच्या होला अचम्म लाग्छ।
क्वेसन बाँकी छ।
किनभने उनीहरूलाई थाहा छ ध्यान नगरिकन शान्ति सम्भव छैन। ध्यानको अर्थ के होइन भने फेरि फेरि बताउँ म, ध्यानको अर्थ अरू कसैको ध्यान गर्नु ध्यान होइन। ध्यानको अर्थ हो सबैलाई छोड, आफ्नो गर, आफ्नो याद गर। सारा दुनियाँको याद कति गर्यो गर्यो जीवनमा, एकछिन त आफ्नो याद गर, आफ्नो ध्यान गर, आफूतिर फर्क, यो चाहिँ ध्यान।
मसँग अब दुईवटा क्वेसन बाँकी छ गुरुदेव। अब ध्यानको कुरा पनि अलिकति आयो। अब वशिष्ठ रामायणमा फेरि पनि ती जान्छु। सत्य पत्ता लगाउनलाई, सत्य जान्नलाई, त्यसको अनुभव गर्नलाई अरू केही पनि उपाय छैन, विचारबाट मात्रै हुन्छ भनिएको छ। के त्यो विचार अहिले भनेको, हजुरले भनेको ध्यान त्यहीसँग त्यही पुग्छ, त्यही नै कुरा हो, एउटै कुरा हो?
होइन, बिना विचार त ध्यान हुँदै भएन नि त। तपाईँले अहिले म ध्यान गर्छु भन्नलाई पनि त ध्यान गर्छु भन्ने विचार आउनु पर्यो कि परेन? इच्छा उठ्नु पर्यो कि परेन? म ध्यान सिक्न जान्छु भन्नलाई पनि त मन चाहियो कि चाहिएन? त्यत्तिकै त हुँदैन नि। कुनै पनि क्रिया गर्नको लागि गर्ने भनेकै मन चाहियो कि केही पनि गर्नलाई मन चाहिन्छ। त्यही मनलाई प्रयोग गरेर ध्यानको विधिमा जाने, त्यही भएर त विधि चाहियो नि। विधि फरक हो, ध्यान फरक हो। ध्यानका विधिहरू चाहिँ ध्यानसम्म लैजाने बाटो मात्रै हुन्, ध्यान होइनन्। किनभने ध्यानमा त मन हुँदैन, मन हराउँछ। ध्यान त शान्ति हो, ध्यान त मौन हो। मुखको मात्रै बोली मात्रै मौन होइन, मन मौन हुन्छ। मनको मौनता हो ध्यान, शून्यता हो ध्यान। शून्यताको अर्थ के हो? केही सामान नहुनु, वस्तु नहुनु, त्यो शून्यता भने होइन। शून्यताको अर्थ विचार शून्य। भगवान बुद्ध भन्नुहुन्छ शून्यता। त्यो शून्यताको अर्थ यहाँ दुनियाँमा केही छैन होइन, यहाँ त छ। जतिसुकै म शून्य भने पनि यो भित्ताबाट उता जान सकिँदैन, ठोकिहाल्छ। कहाँ छ शून्यता? शून्यताको अर्थ मन मौन भयो, मन स्थिर भयो, त्यो शून्यताको कुरा गरेको। त्यो शून्यतासम्म जानको लागि मनलाई नै प्रयोग गर्नुपर्छ। फेरि यो त मन नभई पनि नहुने, मनलाई नै प्रयोग गरेर मनको पारी जानुपर्छ। त्यही भएर मनको ढोका खोलेर भित्र जाउँ।
पहिला मनकै ढोका खोल्ने हो, विचारलाई नै खोल्ने हो। तपाईँले विचारलाई हटाएर केही काम गर्छु भन्नुभयो भने सम्भवै हुँदैन, किनभने काम त इच्छाले, विचारहरूले गराउने हो नि। विचारै छैन भने के गर्नुहुन्छ? मानिस त्यसै पनि विचारशील प्राणी हो। विचार भएन भने त मान्छे भएन नि। विचार छ त्यसकारण त मानिस छ। विचारलाई हटाउने होइन, विचारलाई सदुपयोग गर्ने।
नमस्कार। अब मेरो आजको अन्तिम प्रश्न, खप्तड बाबाले के भन्नुभएको छ उहाँको किताबमा, एउटा किताबमा भने, मुमुक्षा जीव हुन्छ नि, मुमुक्षा व्यक्तिहरू जसलाई चाहिँ अब अघि हामीले यत्रो बेर लामो कुरा गऱ्यौँ, जीवनमा जे जे गर्नु थियो सबै गरिसक्यो, उसले जे एचिभमेन्ट गर्नुपर्ने कुराहरू एचिभ गरिसक्यो, तैपनि त्यो शान्ति नभएर फटफटाएका चटपटाएका मान्छेहरूलाई उहाँले के भन्नुहुन्छ भने त्यस्तो मुमुक्षा जीवलाई सद्गुरुसँग जानु कुनै आवश्यक छैन, सद्गुरु नै त्यस्तो व्यक्तिहरू खोज्दै आउनुहुन्छ भनेर चाहिँ त्यहाँ लेख्नु भएको छ। अहिले यसो हेर्दा त्यही देखिन्छ, चक्र साथमा हजुरहरू यहाँ आइरहनु भएको छ। के त्यो सत्य हो गुरुदेव?
मुमुक्षाको अर्थ हो मुक्तिको इच्छा। इच्छा त इच्छै हो, मैले पहिला पनि भने, बिना मन केही हुँदैन, बिना इच्छा केही हुँदैन।
अच्छा,
उसले मनबाटै मुक्तिको इच्छा राख्यो। बन्धन के हो र? बन्धन भनेको मनको बन्धन त हो नि। मेरा कामना वासनाको बन्धन हो, मेरा मनको बन्धन हो। हामीलाई कसले बाँधेको छ? अरूले बाँधेको त मनले हो नि।
त्यो मनले हो, आफ्नै मनले हो।
र मनबाट मुक्त हुने मुक्ति हो। तर त्यो मुक्तिको आकाङ्क्षा, मनबाट मुक्त हुने आकाङ्क्षा फेरि कसले राख्यो? मनले नै राख्यो। मुमुक्षा। अब यो मुमुक्षा जसले राख्यो, खप्तड बाबा भन्नुहुन्छ मुमुक्षा मात्रै राखे पुग्छ, गुरु खोज्न जानु पर्दैन, गुरु त तिम्रो साथमा आउँछ। किन आउँछ भने नि गुरु साथमा छ, आउँछ होइन छ। तपाईँ मुक्तिको आकाङ्क्षा राख्नुहोस्। गुरु बाहिर कहाँ हुन्छ र? गुरु त आफूभित्र हुन्छ। सद्गुरु बाहिर हुँदैन, सद्गुरु भित्र छ। प्रत्येक व्यक्तिले गुरु बोकेर हिँडेको छ। आजसम्म गुरु चिनेन त्यो अलग कुरा हो, र त्यसलाई पनि सद्गुरु भनिन्छ जसले त्यो भित्रको गुरु चिनाइदिन्छ। हाम्रो काम गुरु बन्नु होइन, हाम्रो काम उसभित्रको गुरु चिनाइदिनु, उसभित्रको सद्गुरु चिनाउने हो। होइन भने त गुरुलाई समात्यो, गुरुकै मोहमा पर्छ। फेरि गुरु म त होइन नि, समाउनु पर्छ मलाई, ध्यान मेरो गर्नु छ, गुरु म होइन। अब बाहिर गएको गुरुको स्वरूपलाई समाउन थाल्नुभयो भने कति दिन समाउनुहुन्छ? कति दिन गुरुले साथ दिन्छ र कसलाई कसलाई दिन्छ? सधैँ त तपाईँको अगाडि गुरु बस्न सक्दैन, आज आयो भोलि हिँड्छ, सधैँ त साथ हुँदैन। गुरु आउन्जेलसम्म तपाईँको साधना होला, हिँडेपछि फेरि साधना गयो कि गएन? त्यो गुरुको कुरै गरे होइन। खप्तड बाबाले यो गुरुको कुरा गरे होइन। गुरु त छ उसभित्र, तर समस्या के हो भने आज यो संसारकै समस्या, आध्यात्मिक क्षेत्रको सबभन्दा ठुलो समस्या के हो भने व्यक्तिले व्यक्तिलाई नै गुरु, मै गुरु हुँ सबै भनेर, गुरु ब्रह्मा गुरु विष्णु भनेर, ब्रह्मा विष्णु महेश चाहिँ मै गुरु हुँ भनेर हिँडेका छन्। त्यस्तो होइन। ब्रह्मा विष्णु महेश तिनटै शक्ति भएको गुरु तपाईँभित्र छ र सद्गुरु त्यो हो जसले त्यसभित्रको त्यो सत्यलाई चिनाइदिन्छ, त्यो गुरुलाई चिनाइदिन्छ। उसले आफ्नो मोहमा पार्दैन, उसले बन्धन बनाउँदैन। होइन भने त गुरु नै बन्धन बन्छ। उसले बन्धन बनाउँदैन, आफ्ना शिष्यहरूलाई मोक्ष दिन्छ, मुक्ति दिन्छ। उसले मुक्ति दिने भनेको के हो? उसभित्रको गुरु चिनाइदिनु। बाबु तिम्रो गुरु मैले तिमीलाई चिनाइदिएको छु, अब त्यसलाई समाऊ। अब मलाई समातेर के पनि हुँदैन, मलाई छोड, त्यसलाई चाहिँ समाऊ। तिमीभित्र गुरु छ। आफूभित्रको सद्गुरु चिनाइदिने त्यस्तो गुरु पाउन दुर्लभ छ, त्यो चाहिँ सही कुरा हो। तर जुन व्यक्तिभित्र मुमुक्षा तीव्र छ त्यस्तो गुरु पनि पाइन्छ, आउँछ तपाईँलाई चिनाइदिनको लागि। र चिनाएर तपाईँसँग बस्दैन, चिनाइदिन्छ, हिँड्छ आफ्नो बाटो। उसले त हजारौँलाई अरूलाई पनि चिनाउनु छ नि, तपाईँको मात्रै भएर बस्छ र कहाँ जान्छ जान्छ। र गुरुलाई बन्धनमा पार्नु पनि हुँदैन, स्वतन्त्र छोडिदिनुपर्छ। जहाँ जान्छौ तिमी जाऊ, मलाई गुरु चिनाइदेऊ, धन्यवाद, अनुग्रह भाव विदा गर्ने गुरुलाई।
एकदमै रमाइलो वार्तालाप भएको थियो। मलाई एकदम यो अहिले अन्तिम पार्ट त एकदमै टच गर्यो, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। हजुरप्रति एकदम आभार व्यक्त गर्दछु। हार्दिक आभार। हरि ओम।
हरि ओम। धेरै धेरै धन्यवाद।